राम्रा नराम्रा कार्य गराउने गर्ने मन नै हो। जे गर्छौँ गराउँछौँ मन मस्तिष्कको निर्देशनमा नै हुन्छ। कहिलेकाहीँ मनले नराम्रा र गलत बाटोमा हिँड्न पनि प्रेरित गराउँदछ। हामी मन मस्तिष्ककै आज्ञामा चल्छौँ। हाम्रो मस्तिष्क जागृत गराउनु एकै उपाय छ, त्यो हो ब्रह्ममुहूर्तमा जाग्नु हो। ब्रह्ममुहूर्तको समय खास भने बिहान 3 बजेदेखि 6 बजेसम्मको समयलाई भन्ने गरिन्छ। यो समयमा जस्तो भावना र कल्पनामा हामी डुब्न चाहन्छौँ, हाम्रो भावना र पुकार सुन्ने बुझ्ने हामीलाई मद्दत गर्ने कोही भएनन् भनेर तपाईँ सोचाइमा पर्नु भएको छ भने आजको दिनबाट प्रण सङ्कल्प गर्नुहोस्। तपाईँका हरेक भावनालाई बुझ्ने सुनिदिने ब्रह्ममुहूर्तको अमृत बेला यस बेलाको हाम्रो पीडा कष्ट भाव शुद्ध हावामा फैलन गई वायु तत्त्वमा मिलिनुहुन्छ, जसबाट ब्रह्माण्डमा पुग्दछ। हाम्रो अन्तर्भावलाई ब्रह्मदेव आदि शक्ति विचरण हुने विशेष मुहूर्तको शक्तिद्वारा वायुदेवले हामीले मान्दै आएको आफ्ना कुलदेव, इष्टदेव, पितृदेव समेत सन्देश वाहकको रूपमा कार्य गर्नुहुन्छ वायुदेवले। यो समय अमृत बेला अर्थात् अमृत वर्षने समयलाई वेद पुराण भागवत उपनिषदहरूले बताउँदछ। यो ब्रह्ममुहूर्तको लाभ कैयौँ मानवहरूले भरपूर लाभ आनन्द उठाइसकेका छन्। तपाईँ पनि लाभ उठाउनुहोस्। ब्रह्ममुहूर्तको समयमा जागृत भई देव शक्तिको नाम मन्त्र जप गर्नुहोस्। उनै सच्चा भक्त र उनैलाई विशेष परमात्माको अनुकम्पाले कृपा वर्षाइदिने, भक्तको चाहना मर्मलाई अन्तर्यामी शक्तिले सिद्ध गरिदिने श्री मद्भागवतमा श्री भगवान श्रीकृष्णले अर्जुनलाई दिनुभएको गोप्य ज्ञान दिव्य रहस्य हो। यो ज्ञानको लाभ जो कोहीले पनि उठाउन सक्नुहुन्छ। कुनै धर्म सम्प्रदायमा रहे पनि नरहे पनि यो ब्रह्ममुहूर्तको लाभ भने जो कोहीले पनि लिन सकिन्छ। हुन सक्छ आफूले मानेका धर्म भन्दा परको धर्म हो। हाम्रो शरीर पञ्चतत्त्वबाट निर्मित भएको चेतनशील मानव हौँ। एक दिन पञ्चतत्त्वमै घुलिन जानेछौँ। यो शाश्वत हो, यो सत्य हो। हाम्रो जन्मदेखि लालन पालन कर्म र अन्त्य पञ्चतत्त्व र वर्तमान काल, भूतकाल र भविष्यकाल भित्रै रहेर कर्म गरिरहेका हुन्छौँ। योभन्दा बाहिरी हामी कोही पनि जान सक्दैनौँ। यो पनि शाश्वत छ, सत्य छ। हामी जे जति कार्य गर्छौँ भौतिक जगतमा, जे जति अन्तर्भावबाट पुकार गर्छौँ, प्रार्थना गर्छौँ, सबै शाश्वत नै छ। आध्यात्मिक शक्तिबाट नै सम्भव छ भन्छौँ। हामी धेरै आस्था श्रद्धा भाव लिएर शक्तिपीठ, मठ मन्दिर, गुम्बा, मस्जिद, पवित्र चर्च घर आदिमा जान्छौँ। गुरु सत्सङ्ग अन्तर चिज लगाई श्रवण र प्रार्थना गर्छौँ। तर हाम्रो दिनचर्यामा भने त्यति बदलाव भने ल्याउन सकिरहेका हामी हुँदैनौँ। हामी भन्ने गर्छौँ, म त गुरु श्रवण गरेको छु, गुरु वाणी सुनेको छु, गुरु महिमा सत्सङ्ग सुनेको छु, तर 2 दशक 3 दशक भइसक्यो भन्ने एकतर्फ अहमको वृद्धि भएको खुदै थाहा हुँदैन। हामी गुरुको माला लगाउँछौँ, भगवानको माला लगाई हिँड्छौँ, भगवानको टीका लगाई हिँड्छौँ, व्रत आदि बस्छौँ, नित्य पूजा पनि गर्छौँ। यद्यपि यी सबै कार्यमा लीन हुन्छौँ, यो सबै बाहिरी जगतको कुरा भयो, तर हामी यसबाट अन्तरात्माको वृद्धि भने त्यति गर्न सकेका हुँदैनौँ। हाम्रो मस्तिष्क चेतनालाई जगाउन सकेका हुँदैनौँ। हाम्रो दैनिकी कार्य गर्दै गर्दा हामीले छुट्याउनु नै नहुने, भुल्नु नै नहुने, सुनमा सुगन्ध भराइदिने आफैभित्र विद्यमान रहेको कस्तुरीलाई बिर्सेका हुन्छौँ। अनि हामी भन्ने गर्छौँ, भगवानको पूजा आराधना व्रत गर्छौँ, गुरु वाणी सुन्छौँ, तर पनि मनमा अशान्ति बेचैनी भइरहेको छ भन्दै कोही भने यी कार्य गर्दै आइरहेका छन् भने चटक्कै बिचैमा छोडिदिन पुग्दछन्। सत्सङ्ग जाने छोड्छन्। गुरुवाणी केमा आधारित छ, तत्त्व ज्ञानको खोजमा भने पुग्न सक्दैनौँ। हाम्रो शरीर केबाट चलिरहेको छ, शाश्वत के हो, श्वास के हो, ब्रह्मतत्त्वको के हो, हामीले जान्नुपर्ने नै के कुरा हो भन्ने कुरामा हाम्रो ख्याल हुँदैन। यी सबै चिज ज्ञान प्रवाह भइरहेको हुन्छ, हामी पालना गर्दैनौँ, दोष अरूलाई नै दिन्छौँ। भएन पुगेन जस्ताको त्यस्तै छ। हामी चाहन्छौँ छुमन्तर होस्, आजको भोलि नै कार्य बनोस्। यी सबै वस्तु ज्ञान छुमन्तर कदापि हुँदैन। आफ्नो कार्यमा निर्भर र निर्धारण हुने चिज हो। हामी जे गर्छौँ प्रमुख रहस्य भन्ने ब्रह्ममुहूर्तको ज्ञान र हामी भित्र चलिरहेको श्वास प्रणालीलाई पहिचान गर्नु र हाम्रो दैनिकी व्यवहारमा पालना गर्नु एकमात्र अपार ऊर्जाको सञ्चार ब्रह्ममुहूर्त जसले जान्दछ, पहिचान गर्दछ, उही नै खुसी जीवनमा हुन्छ।